देशमा कोरोना भाइरसको संक्रमण बढ्दै गएसँगै अवैध रूपमा विभिन्न ब्रान्डका औषधि नेपाल भित्रिएसँगै एक नयाँ औषधि रेमडेसिभिर पनि रहेको छ। अवैध रूपमा भित्रिएका औषधिलाई नियन्त्रण गर्ने र नियन्त्रण गर्ने औषधि व्यवस्था विभागकै उच्च कर्मचारीको संलग्नतामा सो औषधि नेपाल भित्र्याएर अत्याधिक महँगोमा बिक्री हुन थालेको समाचार प्राइम टाइम्स टेलिभिजनले पहिलोपटक प्रसारण गरेको थियो। त्यस लगत्तै सो औषधि ल्याउन सरकारले तीनवटा कम्पनीलाई स्वीकृति दिएको थियो। सरकारले 72 घण्टाभित्र तीनवटै कम्पनीले सो औषधि नेपालमा ल्याउनु पर्नेमा अझै दुईवटा कम्पनीले ल्याउन सकेका छैनन्। समाचार सार्वजनिक भए पनि अनुगमन गर्ने र कारवाही गर्ने निकाय औषधि व्यवस्था विभागले सो विषयमा कुनै चासो नदिई अवैध कार्यलाई बढावा दिएको आरोप समेत विभागमाथि लाग्दै आएको छ। समाचार प्रसारण भएपछि आकस्मिक बैठक समेत बसेको थियो। सो बैठकमा एक आपसमा आरोप प्रत्यारोप चलेको थियो। रेमडेसिभिर नामको औषधि वैधानिक रूपले 72 घण्टाभित्र नेपाल ल्याउने गरी तीनवटा कम्पनीलाई विभागले स्वीकृति दिए पनि हाल एक कम्पनीले मात्रै सो औषधि ल्याएको छ। विभागले 72 घण्टाभित्र ल्याउने गरी सिनर्जी डिस्ट्रिब्युटर, एटिकेएम डिस्ट्रिब्युटर र भेभिओस्का नामको कम्पनीलाई सो जिम्मेवारी दिएको थियो। रेमडेसिभिर औषधि शुक्रबार नेपाल भित्रिएको छ। स्थानीय सप्लायर कम्पनी सिनर्जी डिस्ट्रिब्युटरले भारतबाट हवाई र स्थलमार्ग हुँदै रेमडेसिभिर औषधि नेपाल भित्र्याएको हो। औषधि व्यवस्था विभागले सिनर्जीलाई भारतीय कम्पनी माइलनबाट रेमडेसिभिर औषधि आयात गर्ने अनुमति दिएको थियो। उक्त अनुमति अनुसार सिनर्जीले माइलनबाट औषधि सहमति भए अनुसार समयमा ल्याउन भने सकेन। शुक्रबार माइलनले बनाएको 528 भायल औषधि नेपाल भित्र आएको छ। एक थान औषधि 7,600 नेपाली रुपैयाँ मूल्य तोकिएको छ। भारतको सिप्ला कम्पनीबाट एटिकेएम डिस्ट्रिब्युटर र हेटेरो कम्पनीबाट नेपालको भेबियोस्का कम्पनीले भने सो औषधि अझै ल्याउन सकेका छैनन्। भेबियोस्का कम्पनी विजय अग्रवालले आफ्नो तर्फबाट पुरै प्रयास गरेको तर सबै हाम्रो हात बाहिर भएकाले समयमा ल्याउन नसकिएको बताए।
हामीले पनि पुरा तिनजनाले पाएको त्यो तिनजना हामीले पुरै प्रयास गरेका छौँ होइन। दिनरात खटेर पनि, फोन गरेर भए पनि, मन्त्रालय गएर पनि, गुहारेर पनि हरेक चिज गरेका छु। अब कतिपय चिजहरू जस्तो हाम्रो हात बाहिरको कुरा पनि भयो।
डाक्टरले सोही औषधि सिफारिस गर्ने र अर्कोतर्फ सरकारी निकायबाट रोक लगाएसँगै कालोबजारीसँगको मिलेमतोमा रेमडेसिभिर औषधि नेपाल ल्याई 1,50,000 रुपियाँसम्ममा बिक्री हुँदै आएको छ। नेपालमा भारत र बङ्गलादेशमा उत्पादन भएको औषधि अवैध रूपमा भित्र्याई महँगोमा बिक्री गर्ने कार्यमा सरकारी निकाय विभागकै उच्च पदस्थ कर्मचारीको संलग्नता समेत रहेको खुलासा भएको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथ रोशन कार्कीको रिपोर्ट।